हेर्नु साथीहरू, हाम्रो यहाँ रेसिङ 3 हुँदैछ। अब हाम्रो यात्रा हेर्नुहोस्, ल हेर्नुहोस् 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 हेर्नुहोस्, गर्मीमा कस्तो छ यहाँ। ल यो हो नि त यात्रा एडभेन्चर भनेको। ओहो वाह क्या चिज छ यार, वाह। ले, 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 ले। हाम्रो यो सुमन र मेरो यात्रा भनेको 15 वर्ष पछिको यो इलामको यात्रा। त्यति बेला क्लबबाट हामी आएको थियौँ पिकनिक खानुलाई। अब उमेर बितेको भ्याएनौँ, आज चाहिँ अब हाम्रो किस्मतमा लेखाएर छ यो यात्रामा आउने साथीहरू। ल हेरौँ यहाँ बाटो कस्तो छ। ल बाटो हेरौँ है, बाटो हेरौँ है। यहाँ चाहिँ कङ्क्रिटको बनाएर छ। यो चाहिँ ढल निकासी नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ ओहो ओहो भारत तोरीको। ल हेरौँ है साथीहरू, हाम्रो यो यात्रा कस्तो रहेछ भनेर। यहाँ कालो कुकुर पनि रहेछ है। तर हाम्रो धरान धनकुटा जस्तो चाहिँ अलिकति भ्यू पोइन्ट चाहिँ रहेन रहेछ क्या। हाम्रो रेसिङ हुँदैछ यहाँ मिनी टर्बो भेनसँग जिपसँग। साथीहरू हेर्नुहोस्, सबै डब्बा गाडी चल्दो रहेछ यहाँ है। यस्तै गाडी, यो गाडीहरू सबै महिन्द्राको होला है। यो बोर्डर लाइन पनि होला क्या। गाडीको बात कस्तो आउँदो रहेछ है। ल साथीहरू, अब हाम्रो पावर बढ्दैछ। हँ? त्यही त ब्रेक हान्यो नि त। ल वाह माइकी। मानापुङ नाम पनि के के हो मानापुङ। तर बाटो चाहिँ नि हाम्रो धनकुटा जस्तो बलियो छैन थाहा छ। ब्रिटिसले बाटो बनाएको पो त। ल साथीहरू हेर्नु यहाँ बादलको संसार छ हामी। यो बादल हेर्नु, अघि पानी परिरहेको थियो। ल हेर्नु यहाँ, ल केटाहरू हेरौँ है यहाँ हाम्रो यात्रा ट्रिप कस्तो रहेछ। ल उताबाट भेन आएको थियो, बस आएको थियो, ठुलो बस। काँकडभिट्टा हेटौँडा आरा तोरीके कहिले पुग्छ यार महेन्द्रनगर? भोलि बेलुका पुग्छ होला। भाई जी बहन जी देखिए क्या है ये, पावर पोर्ट पावर का साथ में बाहर खड़ा हुआ है, कैसा लगता है? ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले इलामको यात्रा। अब हेर्नुहोस् बाटोहरू कस्तो छ यहाँ, बाटो एकदम खतरनाक छ। इन्डियन गाडीहरू चल्दो रहेछ र प्लेट गाडी। हो सबै दार्जिलिङ जाँदैछ बस त कुदेर देखिँदैन रहेछ थाहा छ। तर कस्तो कस्तो बनाउँदो रहेछ नि सिन। आर्मीहरू यस्तो फेरि थाहा छ, म हेर्न पाइएन नि के नाम भन्छ यो हो नि त चिज भनेको। ओहो तातो तातो थुक्पा खाने यहाँ के खाने? सबै इन्डियन नम्बर प्लेट छ यार। ल साथीहरू, बादलको दुनियाँमा हामी पुगिसकेका छौँ, हेर्नु होला यी। ओहो हो हो हो, यो हो नि त तरिका भनेको। ल हेरौँ त बादलहरू। यस सेल्फी आउँदैन रहेछ। ल साथीहरू, हामी हेर्नुहोस् बादलको दुनियाँमा जाँदैछ, बादलको संसारमा। भर्खर 5 बजेर 10 मिनट हुँदैछ। अँध्यारो हेर्नु कस्तो फिल भइरहेछ नि त। यो क्यामेरा बिग्रेको होइन नि साथीहरू, यो भनेको हुसु लागेको हुसु। ल हेर्नु है, ल हेरौँ है, हेरौँ है साथीहरू, हाम्रो इलामको यात्रा बाटो खतरनाक छ। ल हेरौँ। ल साथीहरू, भर्खर 5:30 हुँदैछ र पनि हेर्नुहोस् यहाँको मोमेन्टहरू। कन्यामको पुरा हुसु लाएर पुरै एकदम केही पनि देखिरहेको छैन। यस्तो लागिरहेको छ कि हामी बादलको संसारभित्र हिँडिरहेको छौँ, बादल छिचोर्दै एकदमै जाडो महसुस भइरहेको छ। अब इलाम अनि यो कन्याम बजार व्यवस्थित सुसज्जित भएको देख्दा मन साह्रै खुसी भएर आएको छ। र हेर्नु साथीहरू, यो सबै बादलमा लागेको क्वासो, नेपाली भाषामा हामी त्यसलाई के यो यात्रा एकदम आनन्ददायक रहिरहेको छ। सायद अब यो बादल क्वासो नलागेको भए हामी यो दायाँ बायाँको हाम्रो यो पर्वत श्रृङ्खलाहरू हामी अनुभव गर्न पाउँथ्यौँ, तर विडम्बना पाइरहेको छैनौँ। तर हामीलाई यहाँ चाहिँ अब भेडेटारभन्दा नि निकै जाडो यानि ठन्डी महसुस भएको फिलिङ हो। जाडो भइरहेको छ साथीहरू। हिमशृङ्खला छैन, सरी, पहाडको श्रृङ्खलाहरू। साथीहरू, हामी मिरिकतिर जाँदैछौँ। निकै रमाइलो यात्रा छ हाम्रो यो। अगाडि हाम्रो एकजना साथी हुनुहुन्छ, मेरो सहयात्री बाइकमा हुनुहुन्छ। निकै आनन्दमय भइरहेको छ। साथीहरू, बुद्धको मूर्तिहरू छ। वाह, दामी छ साथीहरू। चिया बगानहरू दामी दामी। हाम्रो यो यात्रा एकदम निकै स्मरणीय रहेको छ। हेर्न सक्नुहुन्छ घरहरू दामी छ हाम्रो यो एडभेन्चर। अगाडि हाम्रो मित्र हुनुहुन्छ, उहाँले हामीलाई गाइड गरिरहनु भइरहेको छ। हेर्नुहोस् है मित्रहरू, यहाँको घरहरू। ल हेर्नु है साथीहरू, कस्तो छ यहाँको क्लाइमेटहरू। म अनि मेरो साथी सुमन निकै रमाइलो महसुस भइरहेको छ कि। हेरौँ त, आहा, यी घरहरू हेर्नुहोस् है साथीहरू, कति आनन्ददायक छ। दामी दामी, वाह। ल हेर्नु है घरहरू। साथीहरू, हाम्रो यात्रा निकै रमाइलो छ, जस मजा आइरहेछ, आनन्ददायक छ हाम्रो यात्रा। दामी दामी। बजार चाहिँ मान्नुपर्छ यताको। बाइकलाई तान्नु पनि गाह्रो भइरहेछ। आदरणीय मित्रहरू, हामी अब मिरिकको यात्रामा सवारी हुँदैछौँ। अब हामी पशुपति नगर बोर्डर क्षेत्रभित्र हामी भइसकेका छौँ। अब हाम्रो साथमा साथीभाइहरू, हुनुहुन्छ
असल को जानु रे?
सबैजना हुनुहुन्छ यहाँ।
सिलगढी जाने हजुरकोमा?
ल हेरौँ है साथीहरू, हाम्रो मिरिक।
किन
हस्पिटल जानु परेन।
किन जानु?
मेरा भारत महानको झन्डा पनि देख्न पाइयो साथीहरू। ल यहाँ चाहिँ सल्लाह धुपीका गाछीहरू धेरै देखिन्छ। यो यात्रा निकै रोमाञ्चक नै रहेको छ। वेस्ट बेङ्गालको नम्बर प्लेट।
पहिला सन्ध्या आएको र म त हिँड्दै गएको त।
म पनि हिँडेको छु नि कति।
अलिक गरम होला नि बाहिर काका।
अलिक गर्मी छ त पछाडि भन्दा धेरै।
यो यात्रा एकदम रोमाञ्चक छ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। सल्लाह र धुपीका रुखहरू निकै आनन्दै दिने हल्का मनोरम दृश्यहरू।
होइन,
अब सुमन फेरि बाहिरबाट आयो भने दार्जिलिङको ट्रिप बनाउनुपर्छ। सबै सल्लाह र धुप्पीकोहरू मात्रै। ल साथीहरू, सल्लाह र धुप्पीका
मिरिक पनि ठिकै छ।
होइन, दार्जिलिङ है
रक गार्डन म अहिलेसम्म देख्छु।
रक गार्डन दामी छ त अहिले त उयो छ नि त।
रक गार्डन गएको छैन अहिले उयो प्रदेश
दामी छ है काका।
म के पनि देख्छु।
त्यो खोला छ, खोला नै बनाएको हो क्या।
जुको त मैले एक
घरमै।
अन्त पर उयो रोपवेहरू अहिले त
निकै रोमाञ्चक दृश्य।
तल अनि उयो पनि हुन्छ है, प्याराग्लाइडिङ पनि हुन्छ है
प्याराग्लाइडिङ त कालिम्पोङमा मात्रै हुन्छ,
दार्जिलिङबाट होइन?
होइन नि, दार्जिलिङमा छैन नि प्याराग्लाइडिङ, कालिम्पोङमा चाहिँ
राफ्टिङहरू चाहिँ बन्द भयो नि।
राफ्टिङ चल्दैछ नि हौ।
चल्दैछ। पहिला अनि एकजना को प्यासेन्जर त्यो उयो एक्सिडेन्ट भएर बन्द भएको
होइन, चल्छ।
गाइस, मिरिक 11 किलोमिटर।
पहिला मैले सिलगढी चाहिँ लगेको है।
मलाई चाहिँ लङ ड्राइभ साह्रै मनपर्छ बाइक।
भाइ।
मेरा भारत महान है कि। ल साथीहरू, हामी यो ओकाटी टी गार्डन आइसकेका छौँ।
अलिक तल मिल्न आँट्यो फेरि।
बफर जोन भनेको छ यहाँ। अब हामी 5 किलोमिटर
त्यो नर्सरी नै खोलिदेऊ कि भन्दैछु
दामी वेभ छ, तर यहाँ चाहिँ अब
फुलको
कहाँ
अलिकति बाइक राइडिङहरू चाहिँ कमी देख्न पाइयो।
होइन, उता
नलेज छ भने त
सायद अब हाम्रो नेपालमा यस्तो,
साह्रो स्याहार्नु हुन्थ्यो त पहिला त।
फुलको त मलाई त हो।
त्यो देखेँ मैले अघि
सायद अब यस्तो
त्यो होइन,
पहिला मिरिक बस्दाखेरि है,
यो हुन्थ्यो भने सायद अब हामी बाइक राइडिङको लागि आउँथ्यौँ होला।
मैले चाहिँ कतिवटा लिएर राखेको छु क्या।
मिरिक बस्दाखेरि कम्ती स्याहार्नु हुन्थ्यो नि त केटाहरू।
अघि भयो, एन्जेलिना भयो है, अन्त त्यो प्लान्टहरू
1 2
दामी छ, ओके भेटेर हुन्छ। अन्त त्यो अब नेपालीहरू त ओके के भन्छ होइन, त्यो के भएको के भन्छ राम्रै कमन पनि त त्यस्तो भयो क्या, कमन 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 भनेर काम गर्नु बोलाउँछ क्या।
उहाँले भन्नुहुन्थ्यो क्या, जस्तै अब हामी नेपालमा दाजु भन्छौँ नि, उहाँले चाहिँ भन्नुहुन्थ्यो दाजु अरे क्या।
हो त, देखेको नि त।
ए नि,
दाजु दाईहरू भन्यो भने त दार्जिलिङतिर त खिच्नै गर्छ दाजु। अन्त अनि भन्यो भने नेपालको अझ अझ हुन्छ नि त।
तर बाटो चाहिँ धेरै सानो रहेछ साथीहरू। His road is the maintained by the roads government of West Bengal.
म यहाँनिर आजकल को बानी भएको छ उता नेपाली
ल साथीहरू, दाइ यो नेपालमै जाने हो कि यो इन्डियातिरै?
के चाहिँ
यो लाइन चाहिँ
यो त बाहिर हो बाहिर
यो इन्डिया हो,
इन्डिया है?
निस्केन कहाँ
ए
यो
कन्ट्री है यो
यो रामबाङ हाई प्रोजेक्टको जस्तो लाग्छ।
ए टिस्टा खोला योभन्दा पनि अझै पर होला है।
हो। टिस्टाहरू भन्ने त सिक्किम हो।
ए कालेबुङ है।
कालिम्पोङ जाँदो रहेछ।
कालिम्पोङबाट चाहिँ टिस्टा।
तिमी जाने सिलगढी।
यतापट्टि पो
पहिलाभन्दा दुई तिन वर्ष अगाडि है काका?
नेपाली।
परिवेशमा। वाह,
लास्टै के खायो क्या यता।
यो उता नेपाल।
तर सिलगढी भरे कस्तो आउँछ नि।
अब बोर्डर आउनु
ए यहाँ पनि बोर्डर छ।
छ नि। यो अब चाहिँ उता उता हुँदै गएको छ। यहीँ पर चेकपोस्ट छ, यहीँ राष्ट्रिय छ नि।
हजुर, ए ए ए ए ए हजुर। ल गाइस, जति पनि हामीले हेर्नुहुँदैछ मेरा साथीहरू, अब
ए खराबै हो।
लाइफमा यो मिरिकको यात्रा प्लस अब हाम्रो यो साथीभाइको मोमेन्ट हामीले कल्पना पनि गरेका थिएनौँ।
सानो
धेरै एकदम बेस्ट मेमोरेबल मोमेन्ट्स क्रिएटिभ हो हामीलाई।
कुच्चा भनेको
एकैछिन तुवालो लाग्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जति हामी नेपालमा हामी नेपालीहरू जति बाइक राइडिङहरू गर्छौँ, तर यहाँ चाहिँ अलिक कमै न्यून मात्रामा देख्न पाइयो।
योपालि दसैँमा के गर्ने हौ?
हजुर,
काका
अब हामी नेपालीहरूको
गणेश
के गर्नु हौ?
लागि चाहिँ विडम्बना के छ भन्दाखेरि अब हामीले इन्डिया आउँदाखेरि हामीले पर्मिट लिनुपर्ने हुन्छ,
म मालुङ चाहिँ जान्छु एकछिन।
कहाँ जानु नि?
मालुङ
तर अब
ए मालुङ जानु तल
बिहान आइहाल्छु।
इन्डियन गाडी घोडाहरूलाई, इन्डियन साधनहरूलाई चाहिँ नेपालमा चाहिँ अब पर्मिट चाहिँ नाकाहरूबाटै लिनलाई सजिलो मैले देखेँ यहाँ यो स्थानमा।
काका
अब
टक्क लाएर बस्ने
म त लाउनुहरू छोडिदिएँ नि हौ। ठिक छ, भइहाल्छ।
ल साथीहरू,
त्यही भएर मान्छे जगाउनेहरू खाएर
यहाँ नेपाली परिवेशका
है काका?
नेपाली मूलवासीहरू हामी जस्तै यहाँ हाम्रै जातभाइहरू धेरै देख्न पाइयो।
अन्त बहुत विचार गरेँ कि खाएँ कि घुचुक गल्थेछ अहिले। घुचुक गलेपछि लालक लुटुक
प्रेसरै होला नि काका?
प्रेसरै होला हाई भएपछि के हो,
अझै
खाएन ढुक्यो।
ल साथीहरू, अब हामी मिरिक बजार लगभग आउँदैछौँ।
कन्टिन्यू भइरहेछ कि
हामी मिरिक बजारको यात्रामा छौँ।
के के बोटिङ गर्ने,
हाम्रै नेपाली मूलवासीहरू
वरिपरि घुम्ने मात्रै होला होइन?
माथि गुम्बा जाउँ न।
पहिला गार्डन घुम्नु नि,
गाडीमा।
छ्याङ्गै छ नि त हो गुम्बा पनि।
हो कहाँ हो? छैन है
गुम्बादेखि त्यहाँ माथि
साह्रै सानो बाटो
हो। बस कसरी छिराउने, जस्तै ट्रान्सपोर्ट सम्बन्धी अब
यता गाह्रो हुन्छ गाडी।
त्यसैले त अहिले बस हरायो।
हो है, चामलहरू ल्याउनु पर्यो या त्यस्तो केही ल्याउनु पर्यो भने अनि धेरै हेर्नु न कति साँघुरो साँघुरो छ नि।
बालेना लिएर आउनुपर्छ
हो हो, मान्छे हिँड्ने पैदल बाटै छैन। ल
बाले भिडाउने काम हो त।
त्यस्तै लाग्दैछ। खोला त निकाल्यो है त्यसले,
खोला त निकालिसक्यो होइन,
टाकुचा कि के हो
तर वास्तवमा धेरै साँघुरो छ हौ दाइ। हेर्नु त, हेर्नु त मा,
त्यो त अन्त नक्सै हराइदिएको रहेछ नि त्यो खोला त।
हजुर हजुर, नक्सामा चाहिँ खोला छ तर पुरै ठुलो टनल छ है।
आमा इँटाले पो गरेको रहेछ त है।
हेर्नु त के हो यो
मान्छेहरू खतरा हो राणाहरू।
राणासँग पाल्न हराएको।
यत्रो नि।
अनि इतिहास जस्तो भइसक्यो कि हिस्ट्री साइन्स जस्तो भइसक्यो।
हाम्रो धरानमा बिराटनगरमा कति फराकिलो बनाएको छ, कस्तो है।
के को सिजनको फुल निस्केको? के को सिजनको फुल निस्केको?
इन्डियाको केटीहरू राम्रो राम्रो,
ल गाइस, हामी नेपाली पनि कम छौँ।
इन्डियाको केटीहरू राम्रो राम्रो
भारो हो नि त, भारो।
गाह्रो भएर राम्रो हो त।
गाह्रो।
यस्तो नि त हाम्रो नेपाली मूल घर हो क्या, इन्डियन धोतीहरू हुन्छ नि त कहाँ होइन।
पर्ने छ भने मान्छे
गरिहाल्छ।
ल साथीहरू, यहाँ चाहिँ बालेनलाई ल्याउनु पर्ने अवस्था भयो, बाटो धेरै साँघुरो, हेर्नुहोस् है साथीहरू। मिरिक बजारमा अलिकति अव्यवस्थित तरिकाको अब भौतिक संरचनाहरू भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति अव्यवस्थित नै लाग्यो। नाम चले तापनि अलिकति।
म्याच पनि गर्छ हौ बारिश हो अथवा त्यसमा होइन, एकदम।
ए last last last.